अन्तत गृहमन्त्री रवि लामिछानेको एक्सनको रिजल्ट देखिन थाल्यो। गृहमन्त्री रवि लामिछानेको 24 घण्टे अल्टिमेटमपछि फिर्ता हुन थाले सुरक्षाकर्मी। गृह मन्त्रालयको निर्देशनपछि 142 जना सुरक्षाकर्मी फिर्ता, नेताहरूको हुन थाल्यो रुवावास। मेयर बालेन्द्र शाहले थापाथलीका सुकुम्बासी हटाउन गृहमन्त्री रवि लामिछानेलाई लेखे पत्र। उता रवि लामिछाने भन्दा तल राखेको भन्दै माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ वरीयतामा असन्तुष्टि जनाउँदै मन्त्रालय नै गएनन्। प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्रालय बाँडफाँड गर्ने चार मुख्यमन्त्री नेकपा एमालेको भागमा। केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ताको तीव्र तयारी। प्रचण्डलाई त्यति बेला नै प्रधानमन्त्री दिएको भए केपी शर्मा ओलीको विरुद्ध प्रतिगमन भनेर नजाने रहेछन् भन्दै चित्रबहादुर केसीको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राजदूत थमसबीच भेटवार्ता के के कुराकानी भए त यसबारे सम्पूर्ण जानकारी। भारतले भन्यो प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार छौँ। वामदेव गौतमलाई भेटेर सूर्य थापाले भने तपाईँको इच्छा पुरा भयो, अब वक्तव्य दिएर नेकपा एमालेमा फर्किनुहोस्। र गृहमन्त्री रवि लामिछानेले 48 घण्टे निर्देशन दिएपछि फिर्ता हुन थाले भटाभट सुरक्षाकर्मी। गृह मन्त्रालयको निर्देशनपछि 142 जना सुरक्षाकर्मी फिर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला निकै 3 करोड नेपालीहरूलाई खुसीको खबर आएको छ। गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएको 48 घण्टाभित्र 142 जना सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। दर्शकबिन, गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी र सुरक्षाकर्मीको मापदण्ड विपरीत खटाएर राखेका तथा नोक्कर जस्तै बनाएर राखेका 142 जना सुरक्षाकर्मी गृहमन्त्री रवि लामिछानेले फिर्ता बोलाउन सफल भएका छन्। बिहिबार साँझसम्म नेपाल प्रहरीबाट 57 र सशस्त्र प्रहरी बलबाट 85 जना गरी जम्मा 142 जना सुरक्षाकर्मी फिर्ता भइसकेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेको 48 घण्टे निर्देशनपछि सुरक्षाकर्मीहरू फिर्ता भएका छन्। दर्शक महानुभावहरू, नेपालमा गरे के हुँदैन, नेपालमा सबै छ, तर नीति नियम नमान्ने यी ठुला बडाहरूले दर्शक महानुभावहरू यति बेला देशलाई खोक्रो पारिरहेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि रवि लामिछाने मनपर्छ। रवि लामिछानेले 5 वर्ष नै गृह मन्त्रालय चलाएर यो देशका भ्रष्ट, यो देशलाई खोक्रो पार्ने नेता तथा सबै भ्रष्टाचारीहरूलाई दर्शक महानुभावहरू सत्तर पार्नुपर्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि यो भिडियोलाई एउटा लाइक, सेयर, कमेन्ट गरी रवि लामिछानेलाई तपाईहरूले एउटा कमेन्ट बक्समा धन्यवाद दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, उपप्रधान तथा एवं गृहमन्त्री रवि लामिछानेको 48 घण्टेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता भटाभट हुन थालेका छन्। कार्यविधिमा व्यवस्था भएभन्दा विपरीत खटिएका सुरक्षाकर्मी धमाधम फिर्ता हुन थालेका छन्। हालसम्म सशस्त्र र नेपाल प्रहरीका गरी 142 जना सुरक्षाकर्मीहरू फर्किसकेको बताइएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति निकालेर बाहलवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न निर्देशन हिजो रवि लामिछानेले दिएका हुन्। बिहिबार साँझसम्म 57 जना प्रहरी कर्मचारी फिर्ता आएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद अर्यालले जानकारी दिएका छन्। यस्तै गृह मन्त्रालयबाट 31 जना चालक हेडक्वार्टर फर्काइएको डीआईजी राईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यस्तै कार्यविधिमा तोकिएको भन्दा विपरीत खटिएका सशस्त्र प्रहरीका कर्मचारी पनि धमाधम फिर्ता हुन थालेका छन्। बलम्बु स्थित 9 नम्बर बाहिनी र हेडक्वार्टरबाट खटिएका 85 जना सुरक्षाकर्मी।
फिर्ता भएको सशस्त्र प्रहरी महानिरीक्षक सचिवालयका एकजना अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, गृह मन्त्रालयमा सहसचिव र उप सहसचिवहरूको कार्यालयमा सहयोगीको रूपमा प्रहरी परिचारहरू पनि खटिएका छन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार केही पूर्व मन्त्रीहरूका व्यक्तिगत सुरक्षा अधिकृत PSOहरू पनि फिर्ता भएका छन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार 5 जना पूर्व प्रहरी वरिष्ठ उपरीक्षक SSP को सहयोगीका रूपमा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाइएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व गृहमन्त्रीले 10 वर्षसम्म 2 जना PSO र सशस्त्र प्रहरीको पछुवा गाडी पाउँछन्। पूर्व मन्त्रीले 2 वर्षसम्म एकजना व्यक्तिगत सुरक्षा अधिकृत पाउँछन् भने राज्य मन्त्रीले पनि 2 वर्षसम्म POSO पाउने व्यवस्था नेपालमा रहेको छ। दर्शक महानुभावहरू, यो रवि लामिछानेको कामलाई तपाईहरूले यदि सलाम गर्नुहुन्छ भने सलाम रवि लामिछाने भनेर दर्शक महानुभावहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने नाटक देखाइरहेका नेताहरूले फेरि पनि नाटक देखाउन सुरु गरेका छन्। वरीयतामा असन्तुष्टि जनाउँदै मन्त्रालय नै नगएपछि यतिबेला नेकपा माओवादी केन्द्रमा हङ्गामा मचिएको छ। उपप्रधानमन्त्री रवि लामिछाने भन्दा तल भएको भन्दै नारायण काजी श्रेष्ठ यतिबेला मन्त्रालय नै नगएर दर्शक महानुभावहरू नागरिकहरूको खिल्ली उडाइरहेका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै शपथ लिएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। त्यसपछि भने उनी फर्किएर मन्त्रालय गएका छैनन्। सुरुको 2 दिन सन्चो नभएको भनेर मन्त्रालय नगएका उनी बिहिबार पनि गएनन्, तर उनले पार्टीका नेताहरूसँग भने निवासमै भेटवार्ता गरिरहेका छन्। त्यसैले श्रेष्ठ मन्त्रालय नजानुको कारण वरीयता क्रममा असन्तुष्टि पनि भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यी नेताहरू जनताको काम गर्न जाने हुन् कि इज्जत पाउन जाने हुन्, यो प्रश्न गर्न जरुरी रहेको छ। एक नेताका अनुसार उपप्रधानमन्त्रीहरूमा आफ्नो पहिलो वरीयता हुनुपर्ने श्रेष्ठको दावी छ। हाल मन्त्री परिषदको वरीयतामा प्रधानमन्त्री पछिको वरीयतामा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल रहेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2067मा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएका थिए। एमाले उपाध्यक्ष पौडेल 2078मा केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री भएका थिए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि श्रेष्ठ पार्टीको छैठौँ र पौडेल नवौं वरीयतामा रहेका थिए। तर अहिले प्रचण्ड सरकारका 3 उपप्रधानमन्त्री मध्ये पौडेललाई पहिलो वरीयतामा राखिएपछि श्रेष्ठले असन्तुष्ट जनाएको माओवादी केन्द्रका स्रोतले जनाएका छन्। दर्शक महानुभावहरू, केही काम गर्छु भन्ने मन्त्री तथा नेता तथा भिजनरी नेता आए भने रवि लामिछानेले जस्तो एक दिनमै 48 घण्टामै रिजल्ट निकाल्छन्, तर यी नाटक गर्ने नेताहरूले भने दर्शक महानुभावहरू नेपालीहरूको खिल्ली उडाएर बसिरहेका छन्। स्रोतका अनुसार श्रेष्ठले वरीयतामा असन्तुष्ट जनाउँदै सोमबार शपथ लिन नै आनाकानी गरेका थिए। श्रेष्ठको असन्तुष्टि प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्मान पुगेको बताइएको छ। माओवादी केन्द्रका एक नेता भन्छन्, राजनीतिक र राजकीय रूपमा पनि यो मिलेन भन्ने उहाँको कुरा जायज हो छ। अध्यक्षहरूबीच कुराकानी हुँदा पनि मिलाउला भन्नुभएको छ। दर्शक महानुभावहरू, 6-6 पटक प्रधानमन्त्री उपप्रधानमन्त्री भएर यी नेताले के गरेर देखाए जनताहरूलाई, के सुधार गरे? दर्शक महानुभावहरू, जनताले त्यो छर्लङ्गै देखेका छन्। यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली र माधव कुमार नेपालबीच भेटवार्ताको तयारी भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता हुने भएको छ। ओली र नेपालबीच शुक्रबार भेटवार्ता हुने तयारी गरेको स्रोतले जानकारी दिएको छ। समय र स्थान तय भएको छैन, तर दुवै नेताको शुक्रबार भेट हुँदैछ, उच्च स्रोतले बताएको छ। दुवै पार्टीका नेताहरूको औपचारिक र अनौपचारिक छलफलपछि भेट हुने तय भएको हो। केपी शर्मा ओली र नेपालबीच सत्तारूढ दल गठबन्धन र पार्टी एकताबारे छलफल हुने बताइएको छ। दुई नेताबीच 2078 वैशाख यता भेट भएको छैन। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण कार्यक्रममा ओली र नेपालबीच सामान्य कुराकानी भएको थियो। यसैबीच नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधारले केपी शर्मा ओली र नेपालको बीचमा भेट गराउने प्रयास भइरहेको र जुनसुकै बेला पनि भेट हुन सक्ने जानकारी दिएका छन्। हामीले पार्टी एकता नगरी उपाय छैन, तर हामी सम्मानजनक एकता चाहन्छौँ। दुवै पार्टीका तर्फबाट विभिन्न तहका नेताहरू सक्रिय छन्। उनले भने ओली र नेपाल दुवैले एकले अर्कालाई कति गलाउने भन्ने सोचेका हुन सक्छन्, तर आजको आवश्यकता पार्टी पार्टी एकता नै भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतले पहिलोपटक मुख खोलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर काम गर्न सक्ने जानकारी दिएको छ। दर्शकबिन, दक्षिण छिमेकी भारतले नेपालमा सोमबार गठित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार रहेको जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले बिहिबार भएको नियमित पत्रकार सम्मेलनका क्रममा उक्त कुरा बताएका हुन्। तपाईहरूले पुरानै कुरा सोध्नुभयो। नेपालमा हालै प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रा प्रधानमन्त्रीले बधाई दिइसक्नु भएको छ। उनले भने, नेपाली प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई जवाब दिइसक्नु भएको छ। दुवै देशबीच गहिरो सम्बन्ध बनाउन चाहेको कुरा प्रचण्डले बताइसक्नु भएको उनले बताएका छन्। आफूहरू पनि नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्ध बलियो बनाउने पक्षमा रहेको उनले बताउँदै घनिष्ठ छिमेकी नेपालसँग द्विपक्षीय सम्बन्ध बढाउने कुरामा हामी कुनै पनि काम कमी गर्दैनौँ। उनले भने, द्विपक्षीय सम्बन्ध बढाउन हामी प्रचण्डजीको सरकारसँग मिलेर काम गर्न तयार भएको बताएका छन्। उनले पहिले पनि नेपालको नयाँ सरकारसँग काम गर्न तत्पर रहेको कुरा बताएको दोहोऱ्याएका थिए। हामीले अहिले पनि भनेका छौँ, नेपालको नयाँ सरकारसँग काम गर्न तयार छौँ। उनले भने, नेपालको नयाँ सरकारलाई हामी बधाईको क्रममै यो सन्देश दिइसकेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अमेरिकी राजदूत बीच भेटवार्ता भएको छ।